राष्ट्रपति भवन भनौँ या दलालहरूको भवनहरू, हामी कुनै पनि भवनहरू छोड्नेवाला छैनौँ। यही।
साइबर क्राइमको मुद्दाको नाममा जसरी पीडा दिने काम भइरहेको छ, धेरैले भोग्नु भएको छ।
हेर्दै जानुहोस्, त्यत्तिकै चाहिँ नेपाली जनताले विद्रोह उठाएको होइन। हामीले 40 महिनादेखि र सहकारी बचतकर्ता पीडितले 27 महिनादेखि।
तपाईले मान्छे मारेर 14 वर्ष जेल बस्नुभएको हो, तपाईले पटक पटक 14 वर्ष लोकतन्त्रका लागि जेल बसेको हुँ भनेर जुन जनतालाई ढाँटिरहनु भएको छ, हामी तपाईँको त्यो ढाँटप्रति खेद व्यक्त गर्न चाहन्छौँ।
Title sponsor by 3 Star Mask and Baby Wipes, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
साइबर क्राइमको मुद्दाको नाममा जसरी पीडा दिने काम भइरहेको छ, धेरैले भोग्नु भएको छ। त्यसका विरुद्धमा पनि हामीले यही अभियानबाट माग राखेका छौँ। त्यो अभियान हामी सबैको हो, यो अभियान तपाईँ हाम्रो हो भन्ने कुरा यहाँहरूले बुझ्दिन र प्रष्ट समाचार बनाइदिनु होला। किनभने यहाँहरू बिना र विगतमा निरन्तर म अहिले सहकारीको आवाज बन्दै गर्दा सहकारी पीडितभन्दा अगाडि मैले धेरै यस्ता आवाजविहीनको आवाज बनेर धेरैले न्याय दिलाएका इतिहासहरू छन्। त्यसैले यहाँहरूले चाहनुभयो भने यो देशको बिग्रँदै गरेको यो समस्याको समाधान यहाँहरूका क्यामेरा, यहाँहरूले चलाएको कलमले परिवर्तन गर्न सक्छ। विश्वको इतिहास हेर्नुभयो भने अधिकांश भूमिका देशको चौथो अङ्ग यानि कि पत्रकारले गर्न सक्छ भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ। र यहाँहरूले चलाएको पेनको ताकत, यहाँहरूले चलाएको क्यामेराको ताकत कसैले पनि यसलाई चिर्न सक्दैन, रोक्न सक्दैन। त्यसैले यहाँहरू नडराउनुहोस्। कतिपय हाम्रा साथीहरू डराएको अवस्थामा छ। डराउने होइन, सामना गर्ने हो। जहाँ डराउँछौँ हामी त्यहीँ हामीहरूको अधिकार खोसिन्छ। अधिकार हामीले खोज्नुपर्छ, डराउने होइन, अधिकार गुमाउने होइन। त्यसै कारणले जनताले आफूले खाई नखाई राखेको बचत फिर्ता नहुनु यो जस्तो ठुलो विडम्बना के हुन सक्छ? आफूले भविष्यका लागि सोचेर राखेको रकम नपाउँदा त्यो रकमका लागि सङ्घर्ष गर्नुपर्ने कस्तो दिन आयो। देश ग्रे लिस्टमा पुगिसकेको छ, तर पनि सरकार सिरियस छैन, सरकारले यसलाई ध्यान दिएको छैन। अब ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा यो देश जाने बित्तिकै तपाईँ हाम्रो भविष्य के हुन्छ भन्ने कुरा तपाईँ हामीले पनि बुझ्न जरुरी छ। अब यसका विषयमा भए पनि तपाईँहरूले आफ्नो भविष्यका लागि र आम यो देशका नागरिकको भविष्यका लागि अब कलम बलियो तरिकाले पक्रिएर चलाउनु पर्ने अवस्था आएको छ। तत्कालीन हामी अवसरवादी नबनौँ। अवसरले भोलि तपाईँ हामीलाई ठुलो समस्यामा पार्न सक्छ, क्षणिक अवसरले जीवन गुम्न सक्छ। भोलि आउने तपाईँ हाम्रो सन्तानको भविष्य के हुन सक्छ भन्ने कुरा अहिले मूल्याङ्कन गर्न जरुरी छ। अहिले नागरिकले आफूलाई परेको पीडा मुक्त गरिदे सरकार भन्न नपाउने, जेल जानुपर्ने, शान्तिपूर्ण तरिकाले गरेको आन्दोलनमा जसरी हस्तक्षेप भएर 12 घन्टा हिरासतमा राख्यो। हाम्रो देव श्रेष्ठजी, हाम्रो मनोजजी यहाँ हुनुहुन्छ, मनोज पौडेलजी लगायत धेरै साथीहरूलाई राख्यो। यस्तो पटक पटक हिरासतमा न्यायको माग गर्दा म कैयौँ पटक हिरासतमा पुगेको छु। ज्यान लिने प्रयास भयो। अब त निस्किनुहोस् पीडित साथीहरू, तपाईँको पीडाका लागि मात्रै होइन, अब यो देशको भविष्य बनाउन, यो देशमा भएको अर्थव्यवस्थालाई परिवर्तन गर्न, अहिले भएको समस्याबाट यो देशलाई मुक्तिको बाटोबाट अगाडि बढाउन अब तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ।
लघुवित्त पीडितलाई, मिटर ब्याजी पीडितलाई पटक पटक यही नेतृत्व सरकार बनाउनेहरूले, यही सरकारमा रहेका बिचौलियाहरूले सरकार घुमाइरहेका छन्, नागरिकको रगत चुसिरहेका छन्। चक्रवृद्धि ब्याजमा जसरी पीडा दिएका छन्, भएको गाउँको सामान्य खेतबारी समेत खाइदिएका छन्। अनि यसको अन्त्य गर्नु पर्दैन? देशको विकासका माग, ती नारा त टाढाको विषय रह्यो। अहिले आफूलाई परेको अन्याय अत्याचारका विरुद्ध लड्दै गर्दा त्यतिसम्मको एउटा मुद्दाको माग त पुरा गर्न सक्दैन सरकारले, देश कसरी विकास हुन्छ? तपाईँ हाम्रो भविष्य कसरी सुरक्षित हुन सक्छ? तर चिन्ता नलाग्ने विभिन्न दलका युवाहरू, अब हामी यो राष्ट्रिय मुद्दा, यो देशको जुन अर्थव्यवस्थामा आएको समस्या छ, यसलाई तुरुन्तै समाधान गर्नका लागि तपाईँ हामीले भूमिका खेल्नुपर्छ। यदि खेलिएन भने भोलि तपाईँको दिन पनि आज तर्पिरहेका पीडितहरूको जस्तो बन्न सक्छ। त्यसैले समयमा विचार गरौँ, यो माग जायज माग हो, यो कुनै कुर्सीको लडाइँ होइन। यो यदि यस्तै तरिकाले हेपाहेप प्रविधिमा यो सरकार जान्छ भने यसका विरुद्धमा अब नागरिक पनि त्यो कुर्सीसम्म खोस्न पछि हट्ने छैनन् भन्ने चुनौती यही संवाद डबलीबाट यो सरकारलाई दिन चाहन्छु। के सरकारको अभिभावक हो यो सरकार कि जनता विरोधी हो यो सरकार? अहिले जनताको आर्थिक, भौतिक, नैतिक र सामाजिक अधिकार लुटिँदै गर्दा मेरा यी चारवटा अधिकार खोसिए सरकार, म यो देशको नागरिक हुँ, मलाई बाँच्न पाउने अधिकार छ, मेरो हक र अधिकार मलाई चाहिन्छ भन्दै गर्दा हामीमाथि बुट वर्षाउने यो सरकारलाई हामीले कसरी सम्मान गर्न सक्छौँ, कसरी मान्न सक्छौँ? त्यसैले अब सहकारी पीडित बचतकर्ताहरू, लघुवित्त पीडित, ब्याङ्क पीडित, मिटर ब्याज पीडितहरू मात्रै नभएर यो देशलाई माया गर्ने, साँच्चीकै यो देशको नागरिक हो भने कुनै व्यक्ति, कुनै दलको अवसर प्राप्त नगरिकन तुरुन्तै यो सडक आन्दोलनमा सहभागी भई यही आउँदो 4 गते 2082 एक महिना 4 गतेबाट निरन्तर सुरु हुने सङ्घर्ष नयाँ वर्षसँगै नयाँ उमङ्ग र नयाँ जोशका साथ न्याय चिर्ने आँट राखेर अगाडि आउनका लागि म समग्र देशभरि रहनुभएका सम्पूर्ण नागरिक समाज, यो देशका देशप्रेमी, साँच्चीकै अहिले भइरहेको जुन समस्याहरू छन् विभिन्न मुद्दामा रहेर सङ्घर्ष गरिरहनुभएका समग्रलाई म आग्रह गर्न चाहन्छु, अब बेला आएको छ, तपाईँ हामी नेपाली हौँ, हामी ती वीर पुर्खाहरूका सन्तान हौँ। समय आएको छ, गोर्खालीहरूले चाहे भने देखाउँछ। संसार झुकेको हाम्रा पुर्खा ती वीर गोर्खालीहरूको आँट र हिम्मतसँग संसार झुकेको इतिहास थाहा छ। तर आज साना साना मुद्दामा पनि सङ्घर्ष गर्न नसक्ने त्यो नेपालीहरू भनेर सुन्नु परेको छ, तपाईँहरूले हेर्नु भएको छ। बुट बर्सिन्छन्, बुलेट पनि आउँछन्, छेदेर जान सक्छ, तर न्यायको आवाज, सही विचारलाई कसैले पनि संसारमा छेदेर त्यो बुलेटका आवाज, बुलेटले लगेको इतिहास छैन। आवाज सधैँ जीवित रहन्छ, विचार जीवित रहन्छ। त्यसैले हामी सही आवाज र सही विचार बोकेर यो देशको भविष्य बनाउनका लागि आएका हौँ। कसैले देखाएका त्यो बुट, लट्ठी र बुलेटसँग न्यायका लागि जुनसुकै परिस्थितिसँग सामना गर्न सक्ने ताकत राख्छौँ हामीले।
आज यस संवाद डबलीबाट हामी के भन्न चाहन्छौँ भने अबको दिन 3-4 आजको दिनदेखि 3 दिनभित्रमा यदि हाम्रा सहकारी पीडित, लघुवित्त पीडित र मिटर ब्याजी पीडित लगायत जति पनि वित्तीय पीडितहरूको विषयमा सरकारले गम्भीर ध्यान आकर्षण गर्दै उहाँहरूको मागलाई सम्बोधन गरिएन र उहाँहरूलाई न्याय दिएन भने अबका दिनमा चाहिँ कुनै पनि भवनहरू छोडिनेवाला छैन। राष्ट्रपति भवन भनौँ, या दलालहरूको भवनहरू, हामी कुनै पनि भवनहरू छोड्नेवाला छैनौँ। यही संवाद दबडी र यहीँबाट चाहिँ म सबैजनालाई होसियारी गराउन चाहन्छु। र अब हामी कुनै पनि प्रकारको शान्तिपूर्ण आन्दोलन भन्दै सडकमा उभिनेवाला छैनौँ र सडकमा सरकारले न्याय दिन्छ अनि हामी घर फर्किन्छौँ भनेर हामी चुपचाप अब बस्नेवाला छैनौँ। त्यसैले यो हाम्रो जुन वैशाख 4 गतेदेखिको आन्दोलन हामीले जसरी गर्न लागेका छौँ, यसको विषयमा हामीले त्यो तरिकाको आन्दोलन गर्नभन्दा अगाडि नै सरकारले चाहिँ हाम्रो मागलाई सम्बोधन गरियोस् र यहाँबाट हाम्रो जति पनि लघुवित्त पीडित, वित्तीय पीडितहरूलाई चाहिँ न्याय दिएर घर फर्कायोस् भनी भन्न चाहन्छु। यदि घर फर्काइएन र हामी खाली हात घर फर्किन पर्यो भने नेपालको कुनै पनि क्षेत्रमा वित्तीय संस्थाहरू, कुनै पनि वित्तीय संस्था र वित्तीय क्षेत्रमा रहेका सञ्चालक समितिहरूले आरामले दाल भात खाएर ठुला ठुला बिल्डिङहरूमा बस्ने सपना अब नदेखे पनि हुन्छ। किनभने यसको एउटा सानो उदाहरण भदौ 11 गतेको दर खाने कार्यक्रम हामीले देखाइसकेका छौँ। त्यही झलकलाई पनि उहाँहरूले सोचेर अगाडि बढिदिनु हुन अनुरोध गर्दै म अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते।
तपाईँले मान्छे मारेर 14 वर्ष जेल बस्नुभएको हो, तपाईँले पटक पटक 14 वर्ष लोकतन्त्रका लागि जेल बसेको हुँ भनेर जुन जनतालाई ढाँटिरहनु भएको छ, हामी तपाईँको त्यो ढाँटप्रति खेद व्यक्त गर्न चाहन्छौँ। अहिले देशैभरि सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, मिटर ब्याजी पीडितहरू, ब्याङ्क पीडितहरू सडक आन्दोलनमा देशैभरि जुर्मुराइरहेका छन्। विगत 17 गतेदेखि आज 17 दिन भयो लघुवित्त पीडितहरू, सहकारी पीडितहरू काठमाडौँ केन्द्रित आन्दोलन छन्। के तपाईँलाई यो आन्दोलनको विषयमा जानकारी छैन? तपाईँ त सामान्य सामान्य युट्युबमा आएका समाचारहरूलाई लिएर मान्छेहरूलाई पक्राउ गर्ने, दुःख दिने काम त गरिरहनु भएको छ। उसो भए ती आन्दोलनकारीहरू तपाईँले देखिरहनु भएको छैन कि तपाईँको आँखा बन्द भएको छ, अन्धो भएको छ? कि तपाईँले यी कुराहरू सुनिरहनु भएको छैन सामाजिक मिडियाबाट? कि तपाईँको कान अन्धो भएको छ? आज नेपाली जनताले भन्नुपर्ने बेला आयो, आज नेपाली नागरिकहरूले सुनाउनु पर्ने बेला आयो। तपाईँ रेलिङहरू, बारहरू भत्काएर कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने व्यक्ति फेरि त्यही रेलिङ र बार भत्काउनुपर्छ भन्न खोज्नु भएको हो। हामी सहकारी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई हिंसात्मक आन्दोलनमा उत्साहित हुनको लागि हामी उत्साह प्रदान गर्न चाहँदैनौँ। तथापि आन्दोलनको रूप अगाडि बढ्दै जाँदाखेरि कुनै पनि हालतमा तपाईँले सुन्ने स्थिति बनेन भने परिस्थिति गम्भीर पनि हुन सक्छ। अहिले लघुवित्त पीडित महिलाहरू खुट्टामा चप्पल लगाएर, गुनियो चोलो लगाएर काठमाडौँमा बसिरहनु भएको छ। तपाईँलाई सिंहदरबारमा या भनौँ तपाईँको बालुवाटारमा नाङ्गै महिलाहरू उपस्थित गराउनु पर्ने परिस्थिति सिर्जना गर्नुपर्ने हो। आज गम्भीर प्रश्न खडा भएको छ। विश्वमा यस्ता आन्दोलनहरू हुन्छन्। जब जब सरकारले केही पनि कुरा सुन्दैन भने शान्तिपूर्ण आन्दोलनको थुप्रै तरिकाहरू हुन्छ। अर्धनग्न प्रदर्शन गर्ने, नाङ्गै भएर आन्दोलनमा सरिक हुने यस्ता थुप्रै परिघटनाहरू हुन्छ। हामी सबै शान्तिपूर्ण आन्दोलनको अवलम्बन गर्नुपर्छ भन्ने ठान्दछौँ। यदि त्यति गर्दा पनि भएन भने आन्दोलन सधैँ शान्तिपूर्ण मात्रै छैन। तपाईँ अशान्तबाट सिर्जित भएको नेतालाई अशान्त एकपल्ट देखाउनु पर्ने परिस्थिति आउन सक्छ। त्यसकारणले म सहकारी बचतकर्ताहरूको नेतृत्व गर्ने कुशलवजी हाम्रै, उहाँले 27 महिनादेखि यो सरकारलाई झकझक्याउने काम गर्नुभयो। यो सरकारसँग चार चार पटक सम्झौता गर्नुभयो। नेपाल सरकारको आधिकारिक निकायसँग सम्झौता गरेको कुरा यो सरकार लागू गर्न तयार छैन। कि तपाईँलाई त्यो लागू गर्नको लागि अप्ठ्यारो भएको हो भने किन सम्झौता गर्नुभयो? सहज छ भने त्यो सम्झौता किन अड्काउनुहुन्छ? आज सहकारी बचतकर्ताहरूले आफूले जम्मा गरेको बचत मागिरहेका हो, तपाईँको गोजीको पैसा मागिरहेका होइनन् नि। अहिले पूर्ववक्ता शोभा पाठकजीले आफ्नो साङ्केतिक रूपमा भनिरहनु भएको थियो, जीबी राई भन्ने मान्छे लन्डनमा लुकिरहेको छ। 34,000 मिलियन डलर केपी ओली र उपेन्द्र महतोको भूमिकाबाट मेडिसिटी हस्पिटलमा लगानी गर्ने प्रपञ्च भइरहेको छ। त्यो कम्बोडियामा अहिले पठाइएको छ। समथिङ भन्ने व्यक्तिको नाउँमा, पुरन गिरी भन्ने मान्छेको नाउँबाट 34,000 मिलियन डलर पैसा सङ्कलित गरिएका छन्। यी कुराहरू सांकेतिक रूपमा आइरहेका छन्। हामी यसको खोजबिनमा लागिरहेका छौँ। नेपाल सरकारका प्रधानमन्त्रीको नाउँमा कम्बोडियामा 32.5 अरब रुपियाँ जम्मा भएको सामाजिक अभियन्ता दुर्गा प्रसाईले आजभन्दा केही समय अगाडि सार्वजनिक गरिसक्नु भएको छ। तपाईँहरूलाई कुकृत्य गर्न मन लाग्न कहिले छोड्छ? नागरिकको पैसा, नागरिकको पसिनाको पैसा आफ्नो भुँडी भर्नका लागि कति समयसम्म प्रयोग गरिरहनुहुन्छ? तपाईँलाई लाज लाग्नुपर्ने हो, घिन लाग्नुपर्ने। 39 महिनादेखि निरन्तर लघुवित्त पीडितबाट प्रताडित भएका आमा दिदीबहिनीहरू, भाउजू बुहारीहरू अहिले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहनु भएको छ, संयुक्त आन्दोलन गरिरहनु भएको छ। नेपाल सरकारका प्रधानमन्त्री, सहकारी तथा गरिबी निवारण मन्त्री, सहकारी विभाग, त्यो लघुवित्त संस्था दर्ता गर्ने कम्पनी रजिस्ट्रारको कार्यालय के हेरिरहेको छ? आज जनताले प्रश्न उठाउने बेला सशक्त रूपमा आएको छ। त्यसकारणले म सम्पूर्ण वित्तीय पीडित बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आम सञ्चार मिडियाहरू मार्फत आग्रह गर्न चाहन्छु, तपाईँहरूको साँच्चै पैसा गुमेको छ, पैसा चाहिएको हो भने अब सिराहाबाट, सप्तरीबाट, बझाङबाट, बैतडीबाट, जाजरकोटबाट आएका महिलाहरूको भरमा मात्रै आन्दोलन गरेर तपाईँले पाउनुपर्छ भन्ने कुरा नठान्नु होला। सबै सडकमा आउनु पर्यो, सबैले यो आन्दोलनलाई साथ सहयोग गर्नु पर्यो र यो आन्दोलनलाई निर्णायक रूपमा पुर्याउनका लागि आन्दोलनकारीहरूले थप केही कुरा मागिरहेको मैले महसुस गरिरहेको छैन। विगतमा लघुवित्त सङ्घर्ष समितिले सरकारसँग सम्झौता जे गर्यो त्यसको आधारमा सरकारले स्थानीय स्तरमा गएर अनुगमन गर्ने एउटा संयन्त्र बनायो। त्यो संयन्त्रको प्रतिवेदन मार्फत लघुवित्तहरूको पुनर्स्थापनाको लागि एउटा छुट्टै समिति निर्माण गरेर अगाडि बढ्नको लागि नेपाल सरकारलाई जोरदार रूपमा उहाँहरूले माग गरिरहनु भएको छ। आफूले गरेको सम्झौता कार्यान्वयन गर्न नसक्ने हुतियाराहरू तपाईँहरू सरकारमा बसिरहनको लागि सुहाउँदैन। घिन लाग्नुपर्ने हो, लाज लाग्नुपर्ने हो। यी लाज हराएका नकचराहरू अत्यन्तै निकृष्ट शब्दमा भन्नुपर्ने बेला आयो। लाज हराएका नकचराहरू आज नेपाली दुखी नागरिकहरूको शासक बनेका छन्। हामीलाई दुःख लागिरहेको छ। हामी त्यस्तो नहोस् भन्ने चाहन्छौँ। यो देशमा विगतमा थुप्रै घटनाहरू घटे। आज 2082 सालको नयाँ वर्षको दोस्रो दिन हामीलाई दुःखका साथ भन्नुपर्छ, 33 किलो सुन काण्डका कुरा, व्हाइट बडी जहाज अपहरणका कुरा, प्रकरणका कुरा, न्यारो बडी जहाज प्रकरणका कुरा, ललिता निवास जग्गा प्रकरणका कुरा, भुटानी शरणार्थी प्रकरणका कुरा, एमसिसी सम्झौता प्रकरणका कुरा, यानसेल ठगी प्रकरणको कुरा कसका पालामा भएका हो? अधिकांश हालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली नै त्यति बेला प्रधानमन्त्री। तपाईँले यो देशलाई कङ्गाल बनाउन कहाँबाट सिक्नुभयो? तपाईँले कुन विश्वविद्यालयबाट पढेर आउनुभएको यो देश कङ्गाल बनाउनका लागि? दलालीहरूको मतियार बन्नको लागि तपाईँ विश्वविद्यालय पढ्नुभयो। प्रधानमन्त्रीज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, 82 साल पीडितहरूले राहत पाउने साल बन्न सकोस्, चाहे त्यो सहकारी पीडित होस्, लघुवित्त पीडित होस्, चाहे त्यो ब्याङ्क पीडित होस्, चाहे बिटरबाजी पीडित होस्, सबै नागरिकहरू उत्पीडनमा परेका छन्, अप्ठ्यारोमा परेका छन्। तपाईँ अप्ठ्यारोलाई सप्ठ्यारो बनाउनको लागि कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने व्यक्ति आज पुँजीको भरमा दलालहरूको मतियार हो। आज नेपाली जनताले तपाईँलाई त्यही भएर जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ ढुङ्गा मुढा केपी चोर देश छोड भन्ने कुरा त्यसै भनेका हुन्। तपाईँ सच्चिन जरुरी छ। यसका निमित्त म देशका सम्पूर्ण बुद्धिजीवीहरू, डाक्टरहरू, इन्जिनियरहरू, वकिलहरू, साहित्यकारहरू र नागरिक समाजका अगुवाहरू सबैलाई म आग्रह गर्न चाहन्छु, अहिले लघुवित्त बचत, लघुवित्त पीडितहरू, सहकारी बचतकर्ता पीडितहरू काठमाडौँका थुप्रै ठाउँहरूमा सङ्गठित रूपमा क्याम्प खडा गरेर बसिरहनु भएको छ। तपाईँहरूले त्यहाँ गएर निगरानी गरिदिनु होला, नागरिकहरूको आवाज सुनिदिनु होला अनि सार्वजनिक रूपमा सामाजिक सञ्जालमा बोलिदिनु होला कि यो दलाल, यो विदेशीहरूको मतियार, पालित पोषित परिचालित र निर्देशित सत्ताबाट नागरिकहरू उत्पीडनमा परेका छन्, पीडामा परेका छन्। यिनका सम्बोधनका लागि एकपटक क्षेत्रपाटी स्थित पुरानो गोर्खा हस्पिटलमा तपाईँहरूले गएर अनुगमन गरिदिनु होला।
नेपालका राजनीतिक दल र नेतृत्वकर्ताहरूलाई आज नेपाली जनतालाई व्यवस्था परिवर्तनको नाममा त तपाईँहरूले जनता बनाउनु भयो, तर अवस्था परिवर्तनको लागि तपाईँहरू अगाडि बढ्न नसक्दा, तपाईँहरूले सही नेतृत्व गर्न नसक्दा नेपाली जनता अहिले वित्तीय अराजकताको शिकार बनेका छन्। चाहे त्यो बचतकर्ता पीडित होस्, त्यो मिटर ब्याजी पीडित होस्, चाहे त्यो लघुवित्त पीडित होस् वा ब्याङ्क पीडितहरू हुन्। यी सम्पूर्ण कुरा कहाँबाट परिचालित भएको छ भन्दा तपाईँ नेतृत्वकर्ताहरूले वित्तीय माफियाहरूलाई जसरी संरक्षण गर्नुभएको छ र दिवा सपना देख्नु भएको छ, हाम्रो विगत 40 को आन्दोलन र सहकारी बचतकर्ताको 27 महिनादेखिको आन्दोलनलाई मानव समाजको विकास सँगसँगै कसरी युद्ध भएको थियो, रोमबाट आज रोममा दासहरूले हारेका थिएनन्, चाइनामा जापानी साम्राज्यवादको शिकार चाइनाका जनताहरू बनेका थिएनन् र त्यसको विरुद्ध सङ्घर्ष गरिरहेका थिए। आज फ्रान्समा ती सामन्तवादको विरुद्धमा लडेर त्यसको ध्वस्त गर्ने नै त्यहीका नागरिकहरू हुन् र आज रुसमा अक्टोबर क्रान्तिदेखि लिएर जसरी चाहिँ त्यहाँ मजदुर र किसानहरूले आफ्नो हक अधिकार स्थापित गरेर छाडे, यो पनि चान्चुने विषय होइन। र यी घटना र परिघटनाहरूलाई तपाईँ नेपालका राजनीतिक दल र संस्था सञ्चालकहरूले बुझ्न सक्नु भएन। को त अन्त्य भएको छ, तर वित्तीय माफिया दलाल भ्रष्टाचारीहरूको कारणले नेपाली जनतालाई जो वित्तीय अराजकताको शिकार बनाइएको छ, वित्तीय शोषण गरिएको छ, उत्पीडन मचाइएको छ, आर्थिक र सामाजिक शोषण गरिएको छ, यो शोषणलाई यथा राख्ने तपाईँहरूले प्रयत्न गर्नुहुन्छ भने हेर्दै जानुहोस्, त्यत्तिकै चाहिँ नेपाली जनताले विद्रोह उठाएको होइन। हामीले 40 महिनादेखि र सहकारी बचतकर्ता पीडितले 27 महिनादेखि शान्तिपूर्ण तरिकाले आवाज गुन्जाइरहेका छौँ। शान्तिपूर्ण आवाजहरूलाई तपाईँले गिरफ्तार गर्ने, कुट्ने, चुट्ने, जेल हाल्ने र मुद्दा चलाउने काम अधिकतम गरिरहनु भएको छ। अझ हाम्रै लोकमित्र पीडितका साथीहरूलाई 105 जनाले देशभरि मुद्दा लगाइएको छ। कुशल केसी जस्ता योद्धाहरूलाई कुटेर 42 दिनसम्म एउटा थला पार्ने गरी कुटेर तपाईँहरूले अन्याय गरिरहनु भएको छ। र आज हाम्रो देखिको चलेको आन्दोलनलाई पनि पटक पटक हस्तक्षेप गरेर कहिले रातभरि 34-40 जनालाई रातभरि हिरासतमा राख्ने, कहिले गिरफ्तार गरेर तर्साउने र आज पनि शान्ति पार्टीकोबाट त्रिपुरेश्वर टेको हुँदै क्षेत्रपाटी जाने हाम्रो शान्तिपूर्ण जुलुस जो महिला दिदीबहिनी गरिरहेका छन्, आज त्यहाँबाट पनि 6 जना चाहिँ दिदीबहिनीहरूलाई गरिएको छ भन्ने खबर आएको छ। वाइघात यस्ता हरकतहरू यदि तिमी शासकहरूले गर्छौ भने नेपाली जनताले जस्तो सुकै प्रवृत्तिको विकास भए पनि तिम्रा चाहिँ छाला काट्न र तिमीलाई यो देश, तिम्रा माफियाहरूको अन्त्यको लागि, तिम्रा दलालीकरणको अन्त्यको लागि जस्तो सुकै सङ्घर्ष र युद्ध तयार हुनेछ नेपाली जनता। किनभने जसरी नेपालको इतिहासमा 7 सालदेखि 7 सालमा बन्दुक उठ्यो, राणा शासनको अन्त्य भयो, 46 सालमा सम्म विभिन्न आन्दोलनहरू भए, तैपनि त्यतिखेर पञ्चायतको अन्त्य भयो, 52 सालको जनयुद्धले राजतन्त्रको अन्त्य भयो। अब वित्तीय क्षेत्रको विरुद्धमा, वित्तीय अराजकताको विरुद्धमा, वित्तीय माफिया दलाल र भ्रष्ट तस्करहरूको विरुद्धमा फेरि अर्को कुनै लडाइँ, ठुलो लडाइँ लड्न नपरोस्। तपाईँहरूको कारणले राज्यमा सञ्चालक र प्रतिपक्षमा बस्ने नेताहरू, तपाईँ राजनीतिक दलहरूको कारणले आज नेपाली जनता वित्तीय उत्पीडनमा परेको छ। यो उत्पीडनको अन्त्य यदि हामी भनिसकेका छौँ, साथीहरूले घोषणा गरिसक्नु भएको छ, हाम्रो पनि मूल लक्ष्य नेपालमा शान्तिपूर्ण आन्दोलनबाट नेपालको यही व्यवस्थाभित्र अर्थव्यवस्थामा आमूल परिवर्तन गरौँ, वित्तीय माफियाहरूको अन्त्य गरौँ, भ्रष्टाचारको अन्त्य गरौँ, वित्तीय उत्पीडनको अन्त्य गरौँ, आर्थिक र सामाजिक शोषणको अन्त्य गरौँ र यो देशलाई आर्थिक र सामाजिक रूपमा उन्नत रूपले अगाडि बढाएर आज संविधानमा लेखेको समाजवाद उन्मुख राष्ट्र निर्माण गर्न सहयोग पुर्याउँ भनेर हामी चाहिँ यही शान्तिपूर्ण तरिकाले आन्दोलन चलाउँदै गर्दा हाम्रा आवाजहरूलाई कुण्ठित गर्ने, हाम्रा भएका सम्झौताहरूलाई कुण्ठित गर्ने र बाक्सामा लुकाउने अनि वित्तीय माफियाहरूलाई प्रोत्साहन गर्ने, उनलाई समर्थन गर्ने, जनतालाई फेरि आर्थिक र सामाजिक लुट मचाएर जनतालाई उठीबास लगाउने आज कालो सूची, धितो लिलाम लगायतका कुराहरू यथावत रहेका छन्। हाम्रो लघुवित्त पीडितको असार 26 गते भएको प्रतिवेदन आज कार्यान्वयनको चरणमा छैन। आज नेपाल सरकारले त्यत्रो स्थलगत अध्ययन गरेर डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गानाकै नेतृत्वमा बनेको स्थलगत अध्ययन कार्यदलले निरीक्षण गरेर बनाएको 80% लघुवित्तहरू खराब छन्, यसको चाहिँ समस्या हल गर्नुपर्छ, पुनर्स्थापना केन्द्र स्थापना गरेर राज्यले यसको निकास दिनुपर्छ भनेर बनेको प्रतिवेदन आज न सङ्घर्ष समितिलाई हामी पीडित पक्षलाई दिएको छ, न राज्यले कार्यान्वयन गर्ने पक्षमै अगाडि बढेको देखिन्छ।